हाम्रो देश, हाम्रो नेपाल, हाम्रो सम्प्रदाय, हाम्रो संस्कृति कसलाई नै प्यारो नहोला र? तर पनि कतिपय विदेशी संस्कृतिले हामीलाई पनि कछुवा चालमा घेराबन्दीमा पार्दै गइरहेका छन्। जसमध्ये अप्रिल फर्स्ट, जनवरी फर्स्ट तथा भ्यालेन्टाइन डे आदिलाई अग्रज उदाहरणको रूपमा लिन सकिन्छ। यस्तो विकृतिले हाम्रो संस्कृति लोप नहोला भन्ने कुरामा सायद दुई मत नहोला। फलत विक्रम सम्वतको हिसाबमा मनाइने वैशाख 1 गते अर्थात् नववर्ष नै हाम्रो चाड हो। यसै पावन अवसरमा तपाईहरूको प्रगति तथा हार्दिक उन्नतिको साथ शुभकामना।
सँगै बाँच्ने सँगै मर्ने कसम खाएका थियौँ। हो सँगै बाँच्ने सँगै मर्ने कसम खाएका थियौँ। एक अर्काको हृदय छोएर सपना झैँ भुलेर जानु पर्यो। वेदनाले हेर्दा आँखा खोलेर तिम्रा हरेक शब्दहरू मैले साँचेर राखेको छु। अँध्यारो नै अँध्यारो देख्छु चारैतिरमा।
हेलो।
हेलो। तँ अहिलेसम्म होसमै छस्?
म उठिसकेँ।
यहाँ पिकनिकको लागि सबै रेडी भइसक्यो, तँ तुरन्त आउनु पर्यो।
कस्तो कुरा गर्छस् यार, अब म कहाँ एक्लै छु र? मसँग तेरो भाउजू पनि त छ।
अँ, ल्याइज न भाउजूलाई पनि, नववर्षको पिकनिक हो। रमाइलो गर्नुला नि।
लेडिजको नाममा ऊ एक्लै छ, कसरी ल्याउने? त्यहाँ कसरी ल्याउनु मिल्छ त आफै भन त। यति टेन्सन भइरहेछ।
हेलो, सुमन बाबु हो? सुमन बाबु, उहाँ 5 मिनटमा आइपुग्नुहुन्छ है। बट धेरै ड्रिङ्क्स नदिनु नि। ल ल, ओके बाई।
ए पागल, के गरेको तिमीलाई? कहाँ एक्लै छोडेर जान सक्छु म?
हो, तपाईँ गएर आउनुहोस्, बरु हामी भरे सँगै बसेर न्यु इयर मनाउँला। अरू कुरा म केही पनि जान्दिनँ, तपाईँ गइहाल्नुहोस्।
ओके।
ए सुमन, के हो? के स्यान्टी भएर बस्छ त्यहाँ? हेर, साथीहरूले कति रमाइलो गरिरहेको छ पिकनिकमा। जाने होइन त्यहाँनिर? हिँड जाउँ। ए
छोड्दे यार यी सब कुराहरू, अब भनेर केही फाइदा छैन यार।
पहिला कुरा त भन, के स्यान्टी भएर त बसेर त हुँदैन नि, भन न के भयो?
मलाई टेन्सन नगर यार, तिम्रो रमाइलो गरेर भइहाल्यो नि। के चलिरहेको छ तिमीहरूको यहाँ भन त, के भयो?
हेर्न, अघिदेखि म हेरिरहेको छु होइन, बसदेखि टेन्सन मुडमा छ होइन, के भएको छ, किन मुड अफ भएको रहेछ, केही पनि भन्दैन। ए भन्न, के भएको छ तँलाई?
भन्न। चुप लाग, चुप लाग तिमीहरू। के तिमीहरू सुन्न चाहन्छौ? लौ सुन, मैले जीवनमा आजको जस्तो झुर पिकनिक कहिल्यै पार्टिसिपेट गरेको थिइनँ, न पहिला गरेको थिएँ न कहिले गर्ने नै छु।
के को हल्ला हो? के भयो तिमीलाई? अनि तँलाई चाहिँ के भयो नि?
हो हो, आजको जस्तो झुर पिकनिक मैले कहिले देखेको छैन। टेन्सन नगर मलाई, छोड्दे मलाई।
Cool down Suman, cool down. तिमीले यसो भन्नै मिल्दैन नि। यो पिकनिक न तिमीले गरेको हो न हामीले गरेको, हामी सबैजना साथीहरू मिलेर सहभागिता जनाएको, एउटा रमाइलो गर्न आएको। तिमी यसो भन्न मिल्छ?
बिना जाँड रक्सी नि कहीँ कतै पिकनिक हुन्छ? बिना जाँड रक्सी नि कहीँ कतै पिकनिक हुन्छ? बिना जाँड रक्सी नि कहीँ कतै पिकनिक हुन्छ? वाह, यो सुन्दर रमाइलो ठाउँमा सुर होस्, रङ चढोस्, अनि पो मजा आउँछ यार।
होइन सुमन, मद्यपान धुम्रपानलाई त हामीले त्याग्नु पो पर्छ, यो त हाम्रो कर्तव्य हो।
के हो भद्र भला आदमी, लास्ट इयरको पिकनिकमा त र्याल्ल प्याल्ल हुने गरी पिएको थिइस् नि, यसपालि बिहे गरेर भाउजूसँग।
जे पाते भन्छ, चुप लाग।
लडाइँ गरेर चालेको, हँ?
यसलाई सम्झाइ।
ओ साथी हो, यो झोला कसको?
मेरो झोला।
के हो यो झोलामा त रक्सी पनि पो रहेछ।
मैले यही साललाई भनेर लुकाएर ल्याएको थिएँ, तर के गर्ने, यसो घर परिवारको नाम लिएपछि।
सरी यार, मेरो भुल भयो, के त मलाई माफ गरिदिनुहोस् यार।
केही छैन सुमन, नखाँदैमा विवाद पऱ्यो, यतिकैमा टर्यो। सोच त, हामीले ड्रिङ्क गरेको भए त आफ्नो आमलाई स्वीकार्ने थिएनस् र म मेरो रिसलाई सहन सक्ने थिइनँ। पछि के हुन्थ्यो कसलाई के थाहा। छोडिदे, इन्जोय गर, जाउँ केटा।
लौ आयो नयाँ वर्षको क्यालेन्डर, लौ आयो नयाँ वर्षको क्यालेन्डर।
Hello.
Hello.
Morning darling.
Morning. को बोल्नुभएको?
रिसमा आफ्नो श्रीमानको आवाज पनि भुले कि? I am very sorry darling. के गर्ने हेर न, हिजो बेलुकी क्या मजा न्यु इयर मनाउला भनेको, एउटा साथी हराएर हामी त आउनै पाएनौँ। फेरि किन फोन नगरेको भन्लाउ? ए अहिले नगरकोट एरियामा लाइनमा आउने बित्तिकै फोन गरेको। नरिसाउनु darling, please don't mind. Hello hello.
हिजो राति उहाँ त फर्कनु भएनछ त। राति मसँग सुत्न आएको को होला? मैले त उहाँ नै सम्झेर।
Hello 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 hello, लाइनै कालो। अर्कै
तिम्रा हरेक शब्दहरू मैले साँचेर राखेको छु।
नाइ! म कहाँ छु? म कहाँ छु?
दिदी, तपाईँको नाम के हो? घर कहाँ होला?
ल उर्मिला, आराम गर्न देऊ, हामी जान्छौँ।
अब ठुलो दाइ र भाउजू पनि दिवसलाई भेट्न सहर गएका छन् क्यारे, के गर्ने अब?
उर्मिला नानी, ढिलो लगाएर आरामसित राख्नु है, जाउँ है।
ओ महाशय, के हो सबजना दुःख दिने?
के हो यसै हिँड्ने बेलामा हामीलाई भनेर हिँडे भए त हुन्थ्यो नि। रातभरि हामीले कत्रो दुःख पायौँ, तिमी यार के तिम्रो ताल यस्तो?
त्यही त, कहाँ मात्र खोज्नु हामीले, खोज्दा खोज्दा भर्खर आउँदैछौँ।
Please leave me alone यार, लिभ मी अलोन।
के हो यसको ताल? आज हामी कहाँ बसिरहने जाउँ।
ओहो उदय, के छ, कस्तो भयो त तिमीहरूको न्यु इयर पिकनिक?
के हुनु यार, हिजो तिमीहरूको पिकनिकमा रक्सी नलाने कुरा गर्ने बित्तिकै सरोज रिसाएर अन्त्य जाउँ भन्दै थियो। हुन त हामीले पनि सोच्यौँ ठिकै हो, तर
बल्ल तिम्रो घटीमा घाम लाग्यो। हामीले जाँड नलाँदा त कस्तो बवाल भयो। यी हामी पनि भर्खर आउँदैछौँ।
किन, के भयो?
के भएन भन न, सुमन महाशय हराएर खोज्दा खोज्दा हाम्रो त बिजोगै भयो नि। न त्यहाँ फोनको लाइन चल्नु, हामी पनि बल्ल आउँदैछौँ। यो साले भने यहाँ आएर बसिरहेको छ।
किन नहोस् त, दिवसले ल्याएको एक बोतल फुल सबै एक्लै हानेर झ्याप्पो भएको छ ऊ। अन्त यस्तै हो नि त उसको ताल, थाहा नभएको र।
किन ड्रिङ्क्स लगेको छैन भने होइन र? फेरि यो रक्सी दिवस के हो यो?
कमसेकम तिमीहरू त सकुशलै फर्केछ यार। यहाँ सुन त, तिमीहरूलाई म खबर दिन आएको यार। बिचरा सरोजले गर्दा आज निर्मला।
हेर, जाँड खाएर सबै लट्ठ भइसकेका छन्।
त्यही त, अघिदेखि म त्यही सोचिरहेको छु, घर पो कसरी जाने हो अब?
हेर न, नितिशले मलाई टच मात्रै गर्न खोजिरहेछ। मलाई त क्या बोर भइसक्यो। खाना पनि कति सक्यो होला तिनीहरूले।
क्या मजा यार, पिकनिक भने यसो हुनुपर्छ होइन?
कति खानु पर्यो यार, हेत धेरै नखा भने।
डम हो कि मेरो अलिकति थपेर यार प्लिज। नसुन्नु, म छिर्छु यार, छिर्छु। ल ल
ल भयो तिमीलाई टु मच भइसक्यो, अब हामी घर जानुपर्छ।
कसो यार
कति सम्झाउनु यार,
मेरो, तिमीले पनि यस्तो कुरा गर्ने यार। तिमी त मेरो मुना हौ, मालती हौ, सब थोक हो नि यार। कस्तो रिसायो यार, सुन यार प्लिज, कस्तो रिसायो,
यार जाँड नखाऊ भन्दा धेरै खानुपर्छ यार, अनि रिसाउँदैन त यार, प्लिज यार।
कस्तो म के गरी सुन्नु यार।
तिम्रो यही ताल हो भने म मुना मालती होइन, म तिम्रो जिन्दगीदेखि नै टाढा बस्नेछु। तिमी जस्तो जड्यासँग जिन्दगी बिताउन सक्दिनँ।
निरु, तिमीले कतै भोलि के हुन्छ बिर्सेकी त छैन?
यो सब यही उदयले गर्दा भएको। मेरो निरु यस्तो क्षुद्र वचन कहिले बोल्नै सक्दैन यार। अह, यो हुनै सक्दैन। कसले उत्साहले यसो राम्रो यसो छोड यार,
सरोज, यो के गरेको?
के झगडा गरे यार?
छोडेन यार, म छोडेन।
उदय, रगत बगेछ। सरोज, सरोज।
यसरी मलाई रिसले एक मुक्का हानेर हिँडेको सरोज फर्कँदा फर्कँदै बिच बाटोमा ट्रकमा ठक्कर खाएर दुइटै खुट्टा भाँचेछ यार। र निर्मलाको पनि हस्पिटल लाँदा लाँदै डेथ भएको छ यार।
ओ गड, कस्तो नराम्रो कुरा सुनाइस् तैँले।
ओ my God, कस्तो सम्झिँदाखेरि आङ जिरिङ्ग भएर आयो यार मलाई त।
त्यही त।
त्यसैले हामी सबैले धुम्रपान मद्यपान त्याग्ने प्रण गर्नुपर्छ, बुझ्यौ? जाउँ, सबभन्दा पहिला हामी हस्पिटल जाउँ, हिँड।
सुमन, त जाँदैनस्?
जान्न यार म, तिमीहरू जा।
ल जाउँ जाउँ हामी।
ए छोड्दै होला जाउँ।
आफू पनि बरु पिकनिकबाट फर्कँदा बाटोमै मरेको भए कमसेकम यस्तो कुकार्यमा त फस्ने थिएन। बिचारी भाउजूले पनि दिवस भनी सजिलै स्वीकारिहाले। यो जाँड रक्सीले पनि मान्छेलाई कतिसम्म गिराउने रहेछ। अहिलेसम्म दिवस घर पुगेकै छैन। मैले गरेको पाप कार्य थाहा पाएपछि के गर्ने होला, के गर्ने होला, के गर्ने होला?
ओहो बा, आमै बा, आमा, जाउँ बा आमा, उयो यतातिर हो। बा आमा, म यही घरमा बस्छु।
ए यत्रो घरमा बस्छस् त?
अनि यो कहाँ गाउँ फर्किन्छ त?
होइन आमा, म गाउँ आउनेवालै थिएँ, तर
तर बिहे भयो अनि घर आइनस्। के मुख लुकाउँछस्? तेरो सब कुरो थाहा छ हामीलाई। अब आफ्नो बिहे जस्तो कुरामा त बाबुआमालाई आवश्यकता ठानिनस्। ठिकै छ, तँलाई राम्रो लाग्छ भने हाम्रो पनि दुई मत छैन। कसो है बुढी?
छ्या, यो बुढा त सबै कुरा बाटोमै सिद्ध्याउनु पर्ने। हिँड्नुहोस् भित्र। आफूलाई भने कहिले बुहारी हेरौँ अनि घर लगेर भित्र्याउँ जस्तो भइसक्यो।
भएन बा आमा, पहिला भित्रै छिरौँ न, आउनुहोस्। बा छिर्नु नि पहिला।
कोठा त बडा गजबले सजाएको रहेछस्। ए बुढी बस आइज। अब के आइसक्यो कोठा।
ल बा आमा, तपाईँ बस्दै गर्नुहोस्, म बुवालाई चिया बनाउन लगाएर आउँछु।
हुन्छ हुन्छ, जाऊ। बरु भ्यायो भने आज बेलुकी नै बस चढ्नु पर्थ्यो। घरमा बहिनी पनि एक्लै छे।
हुन्छ।
छोरा,
हजुर।
अनि ढौबेडको के चलन छ कि छैन? फेरि हामीलाई गाउँले भन्ला।
चुप लाग्नुहोस् तपाईँ पनि। जाऊ बाबु, बरु छिटो गर।
हुन्छ आमा।
ए बुढा, छोरा बुहारीको कमाइ त निकै राम्रो छ जस्तो छ नि, हो कि?
कसको छोरा पहिला त्यो भन्न, अनि पो कुरा गर्ने।
हो हो, तपाईँकै छोरा हो नि।
बहिनी।
भो भो नकरा, बुहारी आउनु लागि जस्तो छ।
ला बुढा, भित्र सुने जस्तो छ नि।
सुने के भयो त, आफ्नै बुहारी त हो नि।
आमा,
के भयो छोरा?
बुहारीलाई के भयो कि? के भयो भन न।
मैले ठुलो गल्ती गरेँ आमा। नववर्ष जस्तो ठुलो चाडमा पनि म आफू मात्र साथीहरूसँग रमाइलो गर्न पाएँ। अझ घर पनि फर्किनँ। सायद त्यसैले होला रिसाएर उसले घर छोडेर हिँडेछ।
कतै माइत गइन् कि?
उसको माइतमा कोही पनि छैन बा। अब के गरौँ आमा म?
धैर्य गर छोरा, सब ठिक भइहाल्छ नि।
हो छोरा, भगवान्ले हेर्छन्।
अब के गरौँ आमा म? उसलाई कहाँ गएर खोजौँ? बा बुहारी।
ए बुढा, हामीले बाटोमा भेटेको केटी यही होइन त?
बा, एक केटी हो त्यो तपाईँले बाटोमा भेटेको?
हो हो छोरा।
बा, त्यसपछि जाउँ, गाउँ छिटो जाउँ बा।
अब त भन्नुहुन्छ होला नि, तपाईँ कहाँबाट कसरी यहाँसम्म आइपुग्नुभयो भनेर।
बितेको कुरालाई सम्झेर के फाइदा? बरु मलाई तल सदरमुकामसम्म पो छोडिदिने हो कि?
छ्या, तपाईँको मुखबाट शब्द फुराउनु त बाह्रै बज्ने रहेछ। मप्रति विश्वास नलागेर होला होइन?
बहिनीको त म ऋणी नै छु। सायद दैवले चाह्यो भने फेरि हाम्रो भेट हुनेछ। ल त म जान्छु बहिनी।
आमा बुबा दाइ पनि आइपुग्नु भयो नि।
सँगै बाँच्ने सँगै मर्ने कसम खाएका थियौँ। हो सँगै बाँच्ने सँगै
हाम्रो प्रयास एउटा अनुरोध मात्र हो कि नववर्षको न्युमा जाँड रक्सी आदि मद्यपानलाई साथी बनाई लिएको क्षणिक आनन्दले तपाईँ हामी सबैको ज्यान समेत जान सक्छ भने दिवसको जस्तो घटनाको शिकार नबनौँ। यही नै हाम्रो शुभकामना।
तिम्रा हरेक शब्दहरू मैले।